जय मसीह। तपाईँलाई थाहा छ, आज तपाईँ र म विश्वासी भएका छौँ अनि विश्वासी भएको कारणले हामीले आशिषित जीवन बिताएका छौँ। अनि आशिषित जीवन बिताउँदा पनि अनि हाम्रो जीवनमा बारम्बार हामीलाई किन नराम्रो कुराहरूले सताउँछ, अर्थात् किन हाम्रो जीवनमा परीक्षाहरू, यस्तो परीक्षाहरू आउँछ तपाईँलाई थाहा छ? किनकि हाम्रो जीवनमा परीक्षाहरू आउँछ हाम्रै आफ्नै बुद्धिले गरेर, हाम्रै आफ्नै सोच र शक्तिले गरेर, हाम्रै आफ्नै थिङ्किङ पावरले गरेर हाम्रो जीवनमा परीक्षाहरू आउँछ। तपाईँलाई थाहा छ, याकुबको पुस्तकले भन्छ, याकुब 1:13 र 14 भन्छ, परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। देख्नुभयो, मानिसहरूले सधैँ सोची बसिरहेको हुन्छ कि ला म त यस्तो परीक्षामा पर्छु होला, ला म त यस्तो उयोमा नराम्रो कुरामा फस्छु होला, ला मेरो जीवनमा त यस्तो हुन्छ होला, ला मेरो उस्तो हुन्छ होला भनेर त्यो सोचिबस्छ। अनि तपाईँलाई थाहा छ, शैतानले पनि त्यही कुरामा ठाउँ पाउँछ र तपाईँलाई त्यसले छोप्दछ। जस्तो कि पहिलो पत्रुस 5:8 भन्छ, सचेत रहो, जग्गा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउ र खाइहालौँ भनी गज्रिने सिंह चाहिँ खोजी हिँड्छ अरे क्या। त्यसले सधैँ हेरिरहन्छ बाटो, यो विश्वासीलाई चाहिँ कुन कुरामा यसको कमजोरी कुरा छ त्यसलाई पक्रेर अनि लडाउँ भनेर, कुन कुरामा के अरे यसको विकनेस छ, विक छ यसको कुराहरू, त्यो कुरामा चाहिँ पक्रेर लडाउँ भनेर सधैँ शैतानले हेरिरहन्छ। तर म तपाईँलाई भन्न चाहन्छु कि प्रिय दाजु दिदीबहिनीहरू, जब तपाईँहरू क्रिस्ट येशूसँग घनिष्ठ सम्बन्ध राख्नुहुन्छ, परमेश्वर पितासँग घनिष्ठ सम्बन्ध राख्नुहुन्छ र परमेश्वर पिता अब्बाको वचनलाई सधैँ तपाईँ सोचिबस्नुहुन्छ नि, म तपाईँलाई भन्न चाहन्छु कि तपाईँलाई कुनै कुराले पनि सताउन सक्दैन र कुनै परीक्षाहरूले पनि तपाईँलाई अनि बासमा पार्न सक्दैन। किनभने हामी अनुग्रहमा छौँ, क्रिस्ट येशूको अधीनमा छौँ, क्रिस्ट येशूले हामीलाई सुरक्षा राख्नुहुन्छ। किनभने क्रिस्ट येशूको रगतले हामी अलरेडी किनेका हौँ, क्रिस्ट येशूको रगतले अलरेडी हामी आज अनि हामी उहाँको रगतले हामीलाई घेरा हाल्नु भएको छ हाम्रो जीवनमा। तपाईँलाई थाहा छ, धेरै विश्वासीहरूले के प्रश्न गर्ने गर्छ भने हाम्रो जीवनमा परीक्षा किन नआउने, आउँछ भन्छ। हो, म मान्छु त्यो परीक्षा आउँछ, तर म भन्छु परीक्षा किन आउँछ भन्दाखेरि चाहिँ नि आफ्नै यो सोच विचारद्वारा आउँछ, आफ्नै कुरामा लोभिएर त्यो परीक्षामा पर्छ। तपाईँलाई थाहा छ, अनि धेरै विश्वासीहरूले के सोच्छ भने गरे मत्ती 4:1-11 त्यो वचनलाई दाप्छ, येशू ख्रीष्टलाई पनि परीक्षा आएको थियो, हामीलाई पनि आउँछ नै भन्छ। तर म भन्छु तपाईँलाई यो रङ बिलिभ हो नि। फेरि येशू ख्रीष्टलाई परीक्षा आउँदैमा हामीलाई परीक्षा आउने होइन, तर हामी चाहिँ आफ्नै कामद्वारा लोभिएर हामी परीक्षामा पर्दछौँ। अघि पनि मैले भने याकुब 1:13 र 14 भन्छ है। अनि किन येशू ख्रीष्ट आज परीक्षामा पर्नुभयो तपाईँलाई थाहा छ? तपाईँले त्यो मत्ती 4:1 तपाईँले 11सम्म पढ्नुहोस्, त्यहाँ स्पष्ट लेखेको छ कि जब येशू ख्रीष्ट चाहिँ 40 दिन उहाँ के अरे उपवासको प्रार्थनाद्वारा आउनुभयो, त्यो ब्याप्टिजम लिएर उहाँ जब आउनुहुँदाखेरि शैतानले ठाउँ पायो कि ठाउँ पायो, केमा ठाउँ पायो भन्दाखेरि जब येशू ख्रीष्ट भुक्का हुनुहुन्थ्यो, भुक्का हुँदाखेरि चाहिँ त्यसले सोच्यो येशू ख्रीष्ट अब कमजोरी भएको छ, विक भएको छ, त्यसै कारणले यो हार्छ, यो लड्छ भनेर। त्यसै कारणले शैतानले ठाउँ पाएर त्यसले परीक्षा गरेको थियो। किनभने ख्रीष्ट येशूले संसारभरिको पापी मानिसहरूलाई बचाउनु लाग्नु भइरहेको थियो। त्यसै कारणले त्यसले ठाउँ पायो। अब ख्रीष्ट येशू भोका छ, अब यसले त जे पनि गर्छ भोकको निम्ति, यसले सबै कुरा त्याग्छ, यसले त हार्छ भनेर त्यो शैतानले ठाउँ पाएर त्यसले त्यो येशू ख्रीष्टलाई परीक्षा लियो। तर अन्त्यमा त्यसले सकेन, त्यो लड्यो, त्यो हार्यो। प्रत्येक त्यसले प्रश्न गरेको उत्तरहरू ख्रीष्ट येशूले दिनुभयो। किनभने परमेश्वरलाई कसैले पनि जित्नु सक्दैन प्रिय दाजु दिदीबहिनीहरू, कसैले पनि जित्नु सक्दैन। त्यसै कारणले म तपाईँलाई भन्छु, जब हामी विक हुन्छौँ नि प्रार्थनामा, जब हाम्रो प्रार्थनाहरू विक हुन्छ, जब हामी विश्वासमा कमजोरी हुन्छ, शैतानले त्यही कुरामा हामीलाई ठाउँ पारेर हामीलाई त्यसले कब्जामा पारेर लडाउनु खोज्छ। तर म तपाईँलाई भन्न चाहन्छु, तर जब तपाईँ विश्वासमा दह्रो हुनुहुन्छ अनि तपाईँ सम्बन्ध क्रिस्ट येशूसँग घनिष्ठ सम्बन्ध राखेर हिँड्नुभएको छ भने त्यस तपाईँलाई छुनु पनि सक्दैन र त्यसले तपाईँलाई परीक्षा पनि लिन सक्दैन। तपाईँलाई म भन्न चाहन्छु प्रिय दाजु दिदीबहिनी, परीक्षा परमेश्वरबाट आउने होइन, तर दुष्ट शैतानले हाम्रो आफ्नै बुद्धि अनुसार, हाम्रो अर्थात् हाम्रो आफ्नै काम अनुसार, हाम्रो आफ्नै हामी कुरामा लोभेर हामी परीक्षामा पर्दछौँ। अनि तपाईँलाई भन्न चाहन्छु कि हामीलाई परीक्षा आउँदाखेरि परमेश्वरले परीक्षा गर्नुहुन्न, तर शैतानले गर्छ। तर त्यो शैतानले जब तपाईँ ख्रीष्ट येशूसँग घनिष्ठ सम्बन्ध राख्नुहुन्छ, त्यसले तपाईँलाई परीक्षामा पार्न सक्दैन र तपाईँलाई जित्नु सक्दैन। त्यसै कारणले म तपाईँलाई भन्न चाहन्छु कि परीक्षा हुँदाखेरि तपाईँले कहिले नसोच्नुहोस् कि मलाई परमेश्वरबाट परीक्षा गरेको हो भनेर। तपाईँलाई थाहा छ हिब्रू 2:18 के भन्छ भने, किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो, यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। आमेन। येशूलाई महिमा। अनि जब तपाईँ ख्रीष्ट येशूसँग घनिष्ठ सम्बन्ध राख्नुहुन्छ नि, तपाईँलाई ख्रीष्ट येशूले सहयोग गर्नुहुन्छ। अर्थात् तपाईँ परीक्षामा परे तापनि तपाईँ हार खानुहुन्न, तपाईँ लड्नुहुन्न। जस्तै ख्रीष्ट येशू लड्नु भएन, शैतानले परीक्षा गर्दा ख्रीष्ट येशू लड्नु भएन, तर त्यसले हार हो। त्यस्तै नै जब तपाईँ विश्वासमा दह्रो हुनुहुन्छ नि, त्यसले हार खान्छ, त्यो लड्छ, उल्टै त्यो चाहिँ लड्छ। तपाईँलाई परीक्षामा त्यसले जित्नु सक्दैन, किनभने ख्रीष्ट येशू तपाईँसँग हुनुहुन्छ। ख्रीष्ट येशूले तपाईँलाई सधैँ सुरक्षा राख्नुहुन्छ। जस्तै कि पहिलो यूहन्नाको पुस्तकले भन्छ, पहिलो यूहन्ना 5:18 भन्छ, परमेश्वरबाट उत्पन्न भएकोले कसैले पनि पाप गरिरहँदैन, तर परमेश्वरको पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ र दुष्टले त्यसलाई छुँदैन। आमेन। येशूलाई महिमा। छोड्दैन त्यसले। जब तपाईँ बलियो हुनुहुन्छ नि विश्वासमा, ख्रीष्ट येशूसँग घनिष्ठ सम्बन्ध राखेर, तपाईँलाई त्यसले केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन, छुनु पनि सक्दैन, त्यसले तपाईँलाई जित्दैन। किनभने ख्रीष्ट येशूले तपाईँ र मेरो निम्ति अलरेडी उहाँ आफै परीक्षित हुनुभएर तपाईँ र मलाई आज उहाँले स्वतन्त्र अर्थात् हामीलाई विजय बनाइसक्नु भएको छ, विजय तुल्याइसक्नु भएको छ। अनि म तपाईँलाई यो भन्न चाहन्छु प्रिय दाजु दिदीबहिनीहरू, परीक्षा हुँदाखेरि तपाईँले कहिले पनि नसोच्नुहोस् कि परमेश्वरबाट मलाई परीक्षा आएको, तर परीक्षा तपाईँ आफ्नै कामले पर्नुहुन्छ, आफ्नै बल र बुद्धिमा तपाईँ सोचिबस्नुहुन्छ, ला म त यस्तोमा लड्छु होला, ला उस्तोमा म लड्छु होला, ला म त यो ढल्छु होला भनेर सोच्नुहुन्छ नि, शैतानले त्यही ठाउँ पाउँछ। मैले अघि पनि भने नि, येशू ख्रीष्ट 40 दिन भुका हुनुहुन्थ्यो। 40 दिन भुका हुँदाखेरि ख्रीष्ट येशू जब मरुभूमिमा आउनु हुँदाखेरि त्यो शैतानले थाहा पायो कि यो अब ख्रीष्ट येशू भुका छ, यसलाई चाहिँ अब यसमा जित्नु सक्छु भनेर त्यसले परीक्षा गरेको, तर सकेन। त्यस्तै नै जब तपाईँ वचनमा कमजोरी हुनुहुन्छ, विश्वासमा कमजोरी हुनुहुन्छ नि, त्यसले त्यसमै ठाउँ पाएर तपाईँलाई परीक्षा लिन्छ। अनि परीक्षामा तपाईँ अनि विजय हुनु छ भने तपाईँले मेन कुरा सबैले वचन चाहिँ धेरै खानु पर्यो, वचन राख्नु पर्यो तपाईँको जीवनमा, वचनद्वारा तपाईँ हिँड्नु पर्यो, अनि वचनद्वारा तपाईँ जिउनुपर्छ। अनि ख्रीष्ट येशूले तपाईँलाई सबै कुरामा सुरक्षा राख्नुहुन्छ, सुरक्षा राख्नुहुन्छ। तपाईँलाई थाहा छ ख्रीष्ट येशूले भन्नुभएको छ लुका 17:1 परीक्षा गर्न पाप लाउने परीक्षा त मानिसको जीवनमा आउँछ नै, तर धिक्कार त्यो मानिसलाई जो परीक्षा आउँछ अरे। हेर्नुहोस् त, यहाँ भनेको भनेको छैन ख्रीष्ट येशूले, तर धिक्कार त्यो मानिसलाई जो परीक्षा आउँछ भन्छ। थाहा छ किन आज येशू ख्रीष्टले त्यो भन्नुभयो? थाहा छ? शैतानको बासमा नपरोस् भनेर। थाहा छ तपाईँलाई मलाई आज येशू ख्रीष्टले त्यो बासमा नपरोस्, शैतानको परीक्षामा नपरोस् भनेर तपाईँ र मलाई ख्रीष्ट येशूले अलरेडी विजय गराइसक्नु भएको छ। अनि उहाँ हाम्रो निम्ति आज आफै पनि परीक्षित हुनुभयो र हामीलाई आज अलरेडी उहाँले हामीलाई विजय गरिसक्नु भएको छ। त्यसै कारणले प्रिय दाजु दिदीबहिनीहरू, तपाईँहरू म आज उहाँले हामीलाई आज विजय गरिसक्नु भएको छ। अनि तपाईँहरू अनि परीक्षामा तपाईँलाई छुनु पनि सक्दैन। साँच्ची भनेको जब तपाईँ ख्रीष्ट येशूसँग घनिष्ठ सम्बन्ध राखेर हिँड्नुहुन्छ नि, तपाईँलाई परीक्षा त के, तपाईँलाई त्यो शैतानले छुनु पनि सक्दैन। किनभने ख्रीष्ट येशूको रगतले हामी किनिएका छौँ। ख्रीष्ट येशूको रगतले आज हामी मोल तिरेर छुट्याएका हामी जातिहरू हौँ, उहाँको छोराछोरी हौँ। त्यसले हामीलाई छुनु पाउँदैन, त्यसले हामीलाई छुनु सक्दैन। ल त प्रिय दाजु दिदीबहिनीहरू, परीक्षा आउँदाखेरि कहिले पनि नभन्नुहोस् परमेश्वरले मलाई परीक्षा लियो, तर हाम्रो आफ्नै इच्छाद्वारा हामी परीक्षामा परिरहेको हुन्छ, हाम्रो आफ्नै कामद्वारा लोभिएर परीक्षामा पर्छ। त्यसै कारणले परीक्षादेखि उन्पन्न छ भने तपाईँले मेन कुरा सोच्नु पर्यो, तपाईँले उहाँको वचनलाई सधैँ सोचिरहनुपर्छ, घनिष्ठ सम्बन्ध राख्नुहोस्, तपाईँलाई कुनै परीक्षाले पनि छुन सक्दैन, कुनै परीक्षा पनि आउँदैन तपाईँको जीवनमा। किनभने ख्रीष्ट येशूले तपाईँ र मेरो निम्ति अलरेडी आफै परीक्षित भएर हामीलाई विजय तुल्याइसक्नु भएको छ। ल त परमेश्वरले सबैलाई आशिष गर्नुभएको होस् ख्रीष्ट येशूको नाममा, आमेन।